nepalnews.com. News from Nepal as it happens.
जलवायु परिवर्तन सम्बन्धी कोपनहेगन सम्मेलन सुरु हुनु 3 दिन अघि मंसिर 19 गते शुक्रबार सगरमाथाको आधार शिविर कालापत्थरमा मन्त्री परिषदको बैठक बस्ने भएको छ। आगामी डिसेम्बर 7 देखि 18 सम्म डेनमार्कको राजधानी कोपनहेगनमा हुने जलवायु परिवर्तन सम्बन्धी सम्मेलन अघि नेपालले विश्वको ध्यान तान्न 17,190 फिट उचाइमा सो बैठक गर्ने निर्णय गरेको हो। करिब 20 मिनट चल्ने उक्त बैठकका लागि करिब 60 लाख रुपैयाँ खर्च लाग्ने भएको छ। आइतबार एक पत्रकार सम्मेलनमा बोल्दै वन तथा भू संरक्षण मन्त्री दीपक बोहराले बैठकका लागि चाहिने सम्पूर्ण खर्च निजी क्षेत्रले बेहोर्ने जानकारी दिनुभयो।
टेन्टेटिभ 40 देखि 50 लाख लाग्छ जस्तो लाग्छ मलाई।
पर्यटन मन्त्री शरद सिंह भण्डारीका अनुसार विकसित मुलुकहरूमा भएका विविध गतिविधिहरूले प्रकृतिमा परेको असर विरुद्ध सांकेतिक विरोध अभियान स्वरूप मन्त्री परिषदको बैठक उच्च हिमाली भेगमा बस्न लागेको हो।
हामीले नखाएको बिख हामीलाई लाग्ने गरेको छ। संसारका विकसित मुलुकहरूले विकासको क्रममा प्रकृतिलाई जुन किसिमले चुनौती दिँदै, जुन किसिमले चाहिँ त्यहाँ प्रकृतिको विरुद्धमा चाहिँ क्रियाकलाप गरेर चाहिँ विभिन्न यी विषालु ग्यासहरू उत्सर्जन गरिरहेका छन्, त्यसको असर चाहिँ नि हामी जस्तो निरीह निर्दोष मुलुकहरूले चाहिँ भोग्नुपर्ने अवस्था भएको छ। त्यस हुनाले हाम्रो अधिकार हो यो, हामीलाई यो प्लानेटमा, यो विश्वमा बस्ने हामी जस्ता मानिसहरूले आवाज उठाउनुपर्छ कि तिनका गल्तीको सजाय हामीले पाउनुहुन्न र हामीले चाहिँ नि त्यसको कम्पेन्सेसन पाउनु पर्दछ। त्यो आवाज प्रत्यक्ष हामी जस्तो प्रभाव पर्ने मुलुकहरूले चाहिँ नि सामूहिक हिसाबले उठाउनु पर्नेको निम्ति पनि यो अहिलेको जुन कार्यक्रम आयोजना गर्न थालिएको यहाँलाई राम्रोसँग थाहा छ।
कोपनहेगन सम्मेलनमा नेपालका तर्फबाट प्रस्तुत गरिने प्रस्तावहरूलाई सो मन्त्री परिषदको बैठकले अनुमोदन गर्नेछ भने उक्त निर्णयलाई स्याङ्बोचे बैठकपछि आयोजना गरिने पत्रकार सम्मेलनमा सार्वजनिक गरिनेछ। प्रधानमन्त्री लगायत 27 मन्त्री, सचिव, सुरक्षाकर्मी, चिकित्सक र सञ्चारकर्मी गरी 60 जनालाई आधार शिविरमा लगिने बताइएको छ। सगरमाथाको आधार शिविर कालापत्थरमा बस्न लागेको मन्त्री परिषदको बैठक सम्बन्धी जानकारी दिन आयोजित कार्यक्रम सम्बन्धी समाचार यति नै।
nepalnews.com.